दैनिकको वर्ल्ड कप म्याच सेन्टरमा सबैजनालाई स्वागत छ। म छु चन्दा छेत्री र यस कार्यक्रममा हामी वर्ल्ड कप सेरोफेरोमै रहेर प्रिम्याच विश्लेषण र पोस्ट म्याच समीक्षा तथा खेलसँग सम्बन्धित समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ र यस कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Lali Gurans Association Club in association with High Life, sponsor by Kamana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। र केटिएम दैनिक फिफा वर्ल्ड कप म्याच सेन्टरको नियमित कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ पूर्व राष्ट्रिय खेलाडी तथा नेपाल राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक नवीन न्यौपाने। केटिएम दैनिकको फिफा म्याच सेन्टरमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
र हामीले सुरु कहाँबाट गरौँ आज चाहिँ? किन भन्दा हिजो हजुरले प्रेडिक्ट गर्नुभएको थियो, त्यसलाई सम्झिनुहोस् न एकपटक।
हिजो नेदरल्यान्ड भर्सेस स्विडेनकोमा चाहिँ मैले चाहिँ स्विडेनले 2-1, स्विडेन 2, नेदरल्यान्ड 1 भनेर चाहिँ प्रेडिक्ट गरेको थिएँ होइन। तर गेम हेर्दाखेरि चाहिँ त्यो खाले गेम चाहिँ देखिएन। मेनली भन्दाखेरि नेदरल्यान्डको गेम हिजो आउटस्ट्यान्डिङ थियो। स्टार्टिङदेखि 90 मिनट्स लास्ट विसलसम्म जुन स्कोर गरेको टाइमदेखि लिएर उनीहरू किपरदेखि स्ट्राइकिङ लाइनसम्म नै उनीहरू चाहिँ एकदमै अर्गनाइज भएर चाहिँ खेलिरहेको थियो होइन। त्यसले गर्दाखेरि पनि स्विडेनको चाहिँ खासै दबाब चाहिँ देखिन, पुरै दबाब चाहिँ नेदरल्यान्डले चाहिँ गरिरहेको थियो होइन। त्यो हिसाबले पनि एउटा प्रेडिक्सन एउटा आफ्नो ठाउँमा छ होइन। यो स्विडेनले चाहिँ पछिल्लो गेममा चाहिँ 5-1 को जुन रिजल्ट निकालेको थियो कि त्यही हिसाबले चाहिँ नेदरल्यान्डसँग त्यो पर्फर्मेन्स दिन्छ भने, त्यही भएर मैले हिजो पनि भनेको थिएँ, एउटा राम्रो टिमले कन्सट्यान्ट गेम खेलेर चाहिँ एउटा पर्फर्मेन्स, एउटा रिजल्ट दिनलाई चाहिँ कन्सट्यान्ट पर्फर्मेन्स चाहिँ एकदम आवश्यक छ होइन। त्यो चाहिँ हिजो फेरि नेदरल्यान्डकोमा चाहिँ देखियो होइन। जुन उनीहरू वर्ल्ड क्लास प्लेयरहरू छ, त्यही अनुसारको गेम चाहिँ पस्किनु भयो र गोलहरू अन टाइम गोलहरू चाहिँ निस्किरह्यो होइन। त्यसपछि एकपछि अर्को, एकपछि अर्को गोलहरू निस्किएपछि चाहिँ स्विडेन चाहिँ निरीह नै देखिरहेको थियो।
आजको पछिल्लो खेल ट्युनिसिया र जापानको।
हजुर।
4-1 को शानदार जित भनौँ जापानले।
हजुर।
यो खेलको बारेमा हजुरले चाहिँ अलिकति विश्लेषण गरिदिनु पर्यो।
जापान मैले हिजो पनि भनिरहेको थिएँ, जापान भनेको पावर हाउस हो होइन। अहिले नम्बर 1 कै कन्ट्रीको रूपमा चाहिँ लिन्छु म एसियाको होइन। त्यसले गर्दाखेरि जुन पर्फर्मेन्स नेदरल्यान्ड जस्तो युरोपियन टिमसँग वर्ल्डको अब टप क्लबहरूमा खेलिरहेको प्लेयरहरू छन् नेदरल्यान्डमा होइन, त्यो क्लबहरू त्यो टिमसँग चाहिँ एउटा पोइन्ट खोज्नु, ड्र गरेर चाहिँ पोइन्ट खोज्नु, त्यस पछाडि हिजोको गेम आजको जुन म्याच बिहानको म्याचमा जान्छ उनीहरूलाई मेन भनेको पोइन्ट ग्र्याब गर्नै पर्थ्यो होइन। इभन नेदरल्यान्डलाई पनि, इभन जापानलाई पनि त्यो ग्रुपमा चाहिँ क्वालिफाइड हुनलाई चाहिँ हिजोको गेम चाहिँ धेरै इम्पोर्टेन्ट थियो। नेदरल्यान्डले पोइन्ट ग्र्याब गर्यो, त्यस्तै आज बिहानको खेलमा जापानले चाहिँ जुन पोइन्ट ग्र्याब गर्यो होइन, त्यसमा चाहिँ तर त्यो पोइन्ट ग्र्याब मात्र होइन, पर्फर्मेन्स वाइज पनि चाहिँ जापानले चाहिँ धेरै राम्रो चाहिँ खेल पर्फर्मेन्स दिएको थियो होइन। एकपछि अर्को एकदम अर्गनाइज भएर चाहिँ खेलिरहेको थियो। बिहान मैले पुरै होल म्याच हेरेँ होइन। होल म्याच हेर्दाखेरि चाहिँ पुरै नै म्याच चाहिँ अर्गनाइज भएर ब्यालेन्समा चाहिँ फुटबल खेलिरहेको थियो र स्कोर पनि अन टाइम चाहिँ जसरी नेदरल्यान्डले चाहिँ हिजो स्कोर निकालिरहेको थियो स्विडेनसँग, त्यसरी नै जापानले पनि अन टाइम ठ्याक्क अन टाइम निकालेपछि चाहिँ अटोमेटिक रूपमा चाहिँ त्यो पोइन्ट ग्र्याब गर्न चाहिँ जापान पनि सफल भयो।
अब आजको स्तरमा जापानले खेल्यो भने चाहिँ कहाँसम्म यात्रा गर्ला त?
डेफिनेटली हरेक टिमलाई चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ होइन। एउटा फुटबल डिसिप्लिनमा, अनफिल्ड डिसिप्लिनमा एउटा अर्गनाइज एज अ टिम भएर गेम खेल्यो भने चाहिँ जापान धेरै माथिसम्म चाहिँ पुग्छ, किनभने उनीहरूको स्कोरिङ एबिलिटी पनि देखियो, अर्गनाइज डिफेन्समा अर्गनाइज पनि देखियो, मिडफिल्डबाट जुन सप्लाई गर्नुपर्ने थियो त्यो बलहरू पनि देखियो होइन। सबै चाहिँ वेल डिसिप्लिनमा चाहिँ फुटबल खेलिरहेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ जापान चाहिँ धेरै अगाडिसम्म जान्छ र जाओस् भन्ने पनि चाहना छ।
अब जस्तै भनौँ न, स्टार खेलाडी कुबे चाहिँ मैदान बाहिर छन्।
हजुर।
ऊ नहुँदाखेरि पनि जापानले एकदमै राम्रो प्रदर्शन गरिरहेको छ। के यसलाई चाहिँ एसियाली फुटबलमा चाहिँ नयाँ सन्देश हो भनेर मान्न सकिन्छ?
नयाँ सन्देश भनेर त जहिले नै पावर हाउसको रूपमा नै जापान चाहिँ लिइरहेको छु होइन। मैले हिजो पनि एउटा कहानी हजुरलाई भने, जापानले चाहिँ 2050 ड्रिम 2050 भनेर चाहिँ उनीहरूले जुन फोकस गरेर आएको छ, उनीहरूको ग्रासरुट लेभलदेखि यति राम्रो चाहिँ प्लानिङ गरेर चाहिँ गइरहेछ होइन।
हो।
त्यो हिसाबको त्यो पर्फर्मेन्स पनि आइरहेछ, रिजल्ट पनि आइरहेको छ। अब मेनली हेर्ने भनेको वर्ल्ड कपमा हो। वर्ल्ड कपमा चाहिँ हरेक देशले चाहिँ एउटा बेस्ट प्लेयर चाहिँ सेलेक्सन गरेर चाहिँ लिएर आएको हुन्छ, टप लेभलको गेम भइरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि definitely Japan is doing good.
अब जाउँ हामी नेदरल्यान्ड्स भर्सेस स्विडेनको खेलमा। नेदरल्यान्ड्स र स्विडेनको खेलमा नेदरल्यान्ड्स 5-1ले
जित हासिल गर्न सफल भयो।
यसअघि जापानसँग बराबरी भनेको ड्र भएको थियो।
हजुर,
अब आज चाहिँ नेदरल्यान्ड्सले धेरै राम्रो खेल्यो कि स्विडेनले आफ्नो स्तरको खेल खेल्न सकेन त?
नेदरल्यान्डको फर्स्ट म्याच हेर्दाखेरि चाहिँ फर्स्ट हाफमा जापानलाई अब गोल हान्यो होइन। अनि त्यस पछाडिको सेकेन्ड हाफको 25-70 मिनट पछिको गेममा चाहिँ अलिकति ल्याग देखिरहेको थियो। जापानले हाई इन्टेन्सिटीमा चाहिँ फुटबल खेलिरहेको थियो होइन, त्यसमा नै उनीहरूले स्कोर गर्यो। लास्ट मुमेन्टमा चाहिँ अलिकति प्लेयरहरूमा चाहिँ टायर्डनेस जस्तो, डिसअर्गनाइज जस्तो देखिरहेको थियो होइन। त्यसले गर्दाखेरि जापानले त्यो एडभान्टेज लियो र जापानले त्यो पोइन्ट ग्र्याब गर्न सफल भयो। अब हिजोको गेममा स्विडेनसँगको गेममा चाहिँ छुट्टै देखियो कि नेदरल्यान्ड चाहिँ एउटा चाहिँ दावेदारीको रूपमा चाहिँ प्रस्तुत भएको चाहिँ देखियो होइन। किन भन्दाखेरि हिजोको पर्फर्मेन्स चाहिँ एकदम वाउ पर्फर्मेन्सै थियो नेदरल्यान्डको। स्विडेन हजुर एकदम अघि पनि भने वेल डिसिप्लिनमा वेल पर्फर्मेन्स, हरेक किपरदेखि स्ट्राइकरसम्मको चाहिँ वेल अर्गनाइज भएर चाहिँ खेलिरहेको थियो।
एकदम फर्ममा थियो भनौँ न।
हरेक मुभमेन्टहरूमा चाहिँ झन् गाक्पो चाहिँ जुन स्कोर 2 गोल पनि गर्यो, एसिस्ट पनि गर्यो होइन। ब्रोबे I think striker है, उहाँले जुन पासमा चाहिँ स्कोरहरू निकालेको थियो, डेन्जर मुभमेन्टहरू चाहिँ एभ्री मुभमेन्टहरू चाहिँ डेन्जर बनाइरहेको थियो होइन। त्यो हिसाबले गर्दाखेरि पनि नेदरल्यान्ड चाहिँ वेल अर्गनाइज टिम भएर चाहिँ हामी चाहिँ जहिले पनि नेदरल्यान्ड चाहिँ एउटा टफ टिमको रूपमा चाहिँ देखिरहेको हुन्छ होइन। तर अन्तिम समयमा जस्तै क्वार्टर फाइनल कि सेमी फाइनलमा गएर चाहिँ जस्तै क्रिकेटमा साउथ अफ्रिका भने जस्तै जहिले नै नेदरल्यान्डलाई चाहिँ एउटा अनलकी टिमको रूपमा चाहिँ लिइरहेको हुन्छ। उनीहरू जहिले नै बेस्ट टिमै हुन्छ जहिले पनि होइन। त्यसले गर्दाखेरि अब जहिले पनि उहाँहरू चाहिँ अब वर्ल्ड कपको दावेदारी नै हुनुहुन्छ। अब हिजोको पर्फर्मेन्स पछि चाहिँ झन् अझ अर्गनाइज भएर अझ हाइली मोटिभेट भएर चाहिँ आउनुहुन्छ जस्तो लाग्छ मलाई।
स्विडेनको गेम चाहिँ किन यस्तो देखियो त?
अब स्विडेनले फर्स्ट म्याच विन 3 पोइन्ट छ, स्विडेनको अझ पनि चान्सेस छ होइन, स्विडेनको अझ पनि चान्सेस छ। त्यो कन्सट्यान्ट रिदम जुन रिदम हुन्छ त्यो रिदम चाहिँ उनीहरूले चाहिँ समाउन सकेन हिजोको गेममा चाहिँ। अब फेरि गोल कन्सिड गरेपछि एक गोल कन्सिड ठुलो टिममा चाहिँ कस्तो हुन्छ भने हजुरलाई एक गोल गरिसकेपछि जसले गोल खाने टिमले त गोल हान्नु पऱ्यो नि त, गोल हान्नलाई सबैजना चाहिँ अगाडि जानु पऱ्यो, अब प्रेसर गेम खेल्नु पऱ्यो। अनि त्यो प्रेसर गेम खेल्दाखेरि चाहिँ जुन स्पेसहरू खाली भइरहेको हुन्छ, लुपहोलहरू खाली भइरहेको हुन्छ, त्यसमा चाहिँ अपोनेन्ट टिम अभियसली राम्रो टिम नेदरल्यान्ड जस्तो टिम भयो भने त्यो उनीहरूको डिसएडभान्टेज जुन गइरहेकोमा चाहिँ बलहरू चाहिँ सप्लाई गर्दाखेरि चाहिँ अनि अर्को गोलहरू जस्तै ब्राजिलले जर्मनले 7 गोल हानेको कन्टेस्टमा होइन, त्यस्तै हुन्छ कि राम्रो टिमहरूको चाहिँ एउटा रिदम समाउन सकेन अथवा चाँडै गोल कन्सिड खालेर गरेर चाहिँ खाएर चाहिँ उनीहरूले गोल फर्काउनलाई चाहिँ नसक्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो डिफेन्सहरू डिसब्यालेन्स भइरहेको हुन्छ होइन। अनि त्यसमा चाहिँ त्यसको एडभान्टेज चाहिँ अर्को टिमले चाहिँ अभियसली हिजो त्यही अनुसारले चाहिँ नेदरल्यान्डले चाहिँ त्यो एडभान्टेजहरू लियो होइन। उनीहरूलाई रिदम नेदरल्यान्डको रिदम चाहिँ ब्रेक गर्न दिएन, उनीहरूले चाहिँ स्विडेनले त्यो रिदम चाहिँ समाउन सकेन।
अब चाहिँ आजकै अर्को खेलको बारेमा कुरा गरौँ, जर्मनी भर्सेस आइभरी कोस्ट।
हजुर हजुर,
हेर्नु भएको थियो है? जर्मनीले आइभरी कोस्टमाथि 2-1 को जित निकाल्यो। जर्मनीलाई आज आइभरी कोस्टले राम्रो चुनौती दिँदै गर्दा नि जर्मनीले जित्यो। अब जुनसुकै अवस्थामा पनि जित निकाल्ने क्षमता छ भन्ने सन्देश दिएको हो जर्मनीले।
डेफिनेटली जर्मनी पनि एउटा दावेदार, जहिले पनि दावेदारीकै रूपमा हो होइन। त्यही भएर मैले लास्ट टाइम पनि भनेको थिएँ, एट्याकिङ उनीहरूको जर्मनीको एट्याकिङ गेम चाहिँ धेरै नै राम्रो छ होइन। उनीहरूको बल पोजिसनदेखि लिएर टेक्निकल्ली ट्याक्टिकल्ली उनीहरू चाहिँ क्यापेबल छ। तर हिजोको म्याचमा चाहिँ आइभरी कोस्टले गोल गरिदियो होइन, गोल गर्यो फर्स्ट हाफमै गोल गर्दाखेरि चाहिँ अलिकति अनब्यालेन्स हुन्छ कि भन्ने थियो होइन। तर एउटा कोचको यसमा चाहिँ अब मेनली अब कोचको ट्याक्टिक्सहरू चाहिँ देखिन पाइयो हिजोको म्याचमा चाहिँ। जुन सब्सटिट्युट गरियो होइन, 60 मिनटमा सब्सटिट्युट गरिसके पछाडि 69 मिनटमा चाहिँ उहाँले नै गोल गर्नुभयो, इक्वलाइज गर्नुभयो। त्यस पछाडि उहाँकै गोलमा चाहिँ जर्मनीले चाहिँ 2-1 को चाहिँ जित हासिल गर्न सक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ आइभोरी कोस्ट टिम पनि नराम्रो टिम होइन, अफ्रिकन टिममा चाहिँ एउटा सशक्त टिम हो होइन। त्यसले गर्दाखेरि जर्मनी को जुन ब्यालेन्स टिम छ, ब्यालेन्सै देखिरहेको छ अहिलेसम्मको म्याच हेर्दाखेरि चाहिँ ब्यालेन्स टिम छ। तर वेल जस्तै मैले नेदरल्यान्डले भने जस्तै वेल डिसिप्लिनमा चाहिँ फुटबल खेलिरहेको हुन्छ उनीहरू। त्यो लेभलकोमा चाहिँ मेन्टेन गरेर चाहिँ त्यो रिदमलाई चाहिँ ब्यालेन्स गर्नै खोजिरहेको हुन्छ। अब त्यसमा चाहिँ कोचको ट्याक्टिक्स हो मेनली। अब कोचको ट्याक्टिक्स चाहिँ हिजो चाहिँ एकदमै सफल भएको चाहिँ देखियो।
आइभरी कोस्टले जर्मनीलाई अन्तिमसम्म दबाबमा राखेर पनि खेल हार्यो होइन।
हजुर हजुर,
अब यसलाई चाहिँ आफ्नो प्रतिष्ठामा कमी हुन नदिएको भन्न मिल्छ?
त्यही फुटबलमा चाहिँ मेनली त्यही हुन्छ। कस्तो भन्दाखेरि राम्रो टिम, ठुलो टिमले चाहिँ एकदम अर्गनाइज गरेर खेल्छ कि मेनली अर्गनाइज ब्यालेन्समा चाहिँ खेल्न खोज्छ। ब्यालेन्समा खेल्न खोज्दाखेरि चाहिँ त्यस्तो टिमहरूसँग खेल्नलाई चाहिँ धेरै नै गाह्रो हुन्छ होइन। अब आइभोरी कोस्ट टिम जस्तै अफ्रिकन टिमहरू चाहिँ स्ट्रेन्थ वाइज, स्पिड वाइज चाहिँ एकदमै राम्रो देखिरहेको छ होइन। अनि उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यो स्पिडमा चाहिँ बिट गर्ने हो, त्यसमा चाहिँ चान्सेसहरू चाहिँ क्रिएट गरिरहेको छ होइन। अरू टिमहरूले पनि अब आइभोरी कोस्टमा त नभएर सेनेगलदेखि लिएर होइन अरू टिमहरूले पनि त्यही अनुसारको चाहिँ आफ्नो स्ट्रेन्थ चाहिँ युज गरिरहेको छ होइन। त्यसले गर्दाखेरि पनि वेल अर्गनाइज भएर राम्रो टिमसँग खेल्दाखेरि चाहिँ एक दुईवटा चान्स पाइरहेको हुन्छ, त्यसलाई युटिलाइज गर्न सकेन भने चाहिँ अर्को टिमलाई चाहिँ गाह्रो हुन्छ।
अब चाहिँ आजको सबैभन्दा चर्चित गेमको कुरा गरौँ, इक्वेडर भर्सेस कुरासाओ।
ड्र भएको म्याच।
हजुर, यो चाहिँ बराबरीमा टुङ्गियो।
हजुर हजुर,
अब जर्मनीसँग 7-1 को हार बेहोरेको टोली आज चाहिँ एकदमै राम्रो खेल्यो ए भन्न मिल्यो नि होइन।
हारपछि। हजुर,
र विश्वकपमा पहिलो अङ्क पनि जोड्यो।
जोड्न सफल।
अनि गोलकिपर जो एलोई समथिङ के थियो, एलोई रुमको प्रदर्शन र समग्र टोलीको प्रदर्शनबारे तपाईँलाई?
हजुर, प्रदर्शन। मैले चाहिँ अब हिजो त्यो म्याच चाहिँ हेरेर तर हाइलाइट्सहरू देखेर अहिले दिउँसो चाहिँ त्यसको म्याच चाहिँ हेरेँ होइन। हेर्दाखेरि इक्वेडर र काराको जुन जुन म्याच खेलेको थियो त्यसमा चाहिँ उनीहरूलाई जुन 7-1 को डिफिट पछि चाहिँ जर्मनको 7-1 डिफिट पछि चाहिँ त्यो मोरल डाउन भइरहेको हुन्छ होइन। वर्ल्ड कपमा आइरहेको टिम त्यो त्यति गोलमा चाहिँ हामीले फर्स्ट म्याच चाहिँ हार्यौँ भन्ने चाहिँ, तर हिजोको म्याचमा चाहिँ सबैले चाहिँ 100 होइन 200% दिएर चाहिँ खेलिरहेको थियो होइन। इक्वेडरले एकपछि अर्को चाहिँ चान्सेसहरू चाहिँ क्रिएट गरिरहेको थियो, बुनिरहेको थियो। उनीहरूलाई ब्लकदेखि लिएर त्यसपछि वेल अब त्यसमा चाहिँ त्यही देखिन्छ किपरको रोल चाहिँ कस्तो हुन्छ भन्दाखेरि किपरलाई जति बल आइरहन्छ नि एज अ कोचको एज अ प्लेयरको नजरले हेर्दाखेरि चाहिँ किपरलाई जति बल आइरहन्छ एकचोटि राम्रो सेभ भएपछि उसको चाहिँ हाई मोरल हुन्छ कि उसलाई हाई मोरल भइसके पछाडि उसले चाहिँ त्यो अनएक्सपेक्टेड सर्टहरू पनि सेभ गरिरहेको हुन्छ कि।
हो।
अनि धेरैभन्दा धेरै सर्टहरू चाहिँ एकदम वर्ल्ड क्लास सेभहरू चाहिँ देख्न पाइएको थियो। अनि त्यसले गर्दाखेरि पनि उनीहरूले चाहिँ एउटा एक पोइन्ट लिन भए पनि सफल भयो होइन। एक दुईवटा बल चाहिँ चान्सेसहरू चाहिँ क्रिएट गरेको थियो होइन। त्यसमा पनि इक्वेडरको किपरले पनि राम्रो सेभ चाहिँ गरेको थियो होइन। तर ओभरअल पर्फर्मेन्स हेर्दाखेरि चाहिँ सबैले चाहिँ वेल मेनली म के भन्छु जुन डिफेन्सिभ स्ट्रक्चर हुन्छ, डिफेन्सिभ स्ट्रक्चर र जुन ब्लक गरेको थियो, जुन पर्फर्मेन्स किपरले देखाइरहेको थियो होइन, त्यो चाहिँ आउटस्ट्यान्डिङ थियो होइन। त्यसले गर्दाखेरि पनि उहाँहरूले चाहिँ एउटा एक पोइन्ट लिन भए पनि सफल हुनुभयो।
जस्तै आज भएका चारवटा खेल स्टोरीहरूमा चाहिँ तपाईँलाई सबैभन्दा ठुलो गेम स्टोरी चाहिँ कुन लाग्यो त आज गएको?
हजुर, गएको म्याचमा चाहिँ अब मलाई नेदरल्यान्डको पर्फर्मेन्स एकदमै होइन वर्ल्ड क्लास। उनीहरूले चाहिँ हामी चाहिँ अब यो वर्ल्ड कप चाहिँ हामीले लान्छ हौ भन्ने खालको चाहिँ पर्फर्मेन्स देखाएको थिएँ होइन। अब त्यस्तै अब जापानको पर्फर्मेन्स धेरै नै उच्च स्तरीय प्रदर्शन थियो।
अब चाहिँ अब आउने गेमको बारेमा कुरा गरौँ। आज राति 9:45 बजे स्पेन भर्सेस साउदी अरेबिया खेल्दैछन्।
हजुर,
यसमा चाहिँ पहिलो खेलमा गोल गर्न नसकेको स्पेनको वास्तविक शक्ति चाहिँ आज देखिन्छ, कस्तो लाग्छ?
डेफिनेटली देखाउनै पर्छ होइन, किनभने स्पेन जस्तो टिमले क्वालिफाई भएन भने वर्ल्ड कप रोमाञ्चकै हुँदैन होइन। मेनली भन्दाखेरि किनभने म स्पेनकै सपोर्ट भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ आज चाहिँ यो पोइन्ट ग्र्याब गर्न चाहिँ आम दाम दण्डभेद सबै लाउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। जुन हिसाबले प्लेयरहरू अब इन्जुरी बाट चाहिँ रिकभरी भएर आइसकेको छ होइन, त्यसले गर्दाखेरि पनि उनीहरूलाई यो सेकेन्ड गेमको चाहिँ पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि।
छ हो।
त्यसले गर्दाखेरि पनि उहाँहरूले जस्तै नेदरल्यान्डले जापानसँगको जुन पर्फर्मेन्स थियो त्यस्तै चाहिँ स्पेनले आज साउदी अरबसँग खेल्दाखेरिको पर्फर्मेन्स चाहिँ मलाई त्यस्तै हुन्छ। तर साउदी अरब चाहिँ एउटा अनएक्सपेक्टेड टिम हो एसियाकै रूपमा, जसले चाहिँ साउदी अरबमै भएकोमा चाहिँ अर्जेन्टिनालाई चाहिँ हराएर चाहिँ एउटा भुइँचालो नै लिएर आइदिएको थियो होइन। त्यो कारणले गर्दाखेरि पनि स्पेन, तर स्पेन चाहिँ आज अलिकति स्ट्रङली नै आउँछ जस्तो लाग्छ मलाई।
जस्तै लास्ट गेममा चाहिँ लामिन यामाल चाहिँ सेकेन्ड हाफमा मैदान छिरेका थिए, के यो गेममा चाहिँ फर्स्ट चोइस पर्छन् त, अथवा प्रशिक्षकले चाहिँ उसलाई चाहिँ फर्स्ट चोइसमा राख्लान्?
हजुर, अब मेनली भन्दाखेरि अब कोचको प्लेयर भन्दा प्लेयर डेफिनेटली हो, प्लेइङ इलेभेनको प्लेयर हो होइन। अब वर्ल्डको टप प्लेयरको रूपमा चाहिँ, यङ प्लेयरको रूपमा चाहिँ, इमर्जिङ प्लेयरको रूपमा चाहिँ आइरहेको प्लेयर हो। उहाँको चाहिँ उहाँको इन्जुरीले गर्दाखेरि मात्र उहाँलाई चाहिँ फर्स्ट म्याचमा चाहिँ रेस्ट दिएको थियो, तर रेस्ट दिँदा दिँदै पनि बाध्यताले चाहिँ उहाँलाई चाहिँ खेलाउनु पर्यो होइन।
पर्यो, हजुर,
तर गेम हेर्दाखेरि चाहिँ खासै अब त्यस्तो इन्जुरीहरू जस्तो टाइपको चाहिँ देखेन।
थिएन। हजुर,
डेफिनेटली आजको गेममा चाहिँ उहाँ चाहिँ फर्स्ट इलेभेनमै खेलेर चाहिँ एउटा स्ट्रङली चाहिँ स्पेन चाहिँ सुरुदेखि नै हाबी हुन्छ जस्तो लागिरहेछ।
ओभरअल तपाईँले चाहिँ कति एक्सपेक्टेसन राख्नुहुन्छ त?
स्पेन र साउदी अरबको, अब म त स्पेनको सपोर्टर डेफिनेटली होइन, म स्पेनकै सपोर्टर भएको कारणले गर्दाखेरि पनि स्पेन चाहिँ आओस् भन्ने चाहना हो।
हजुर।
तर उहाँहरूको अब फर्स्ट म्याच भएको कारणले गर्दाखेरि पनि अलिकति डिमोरलाइज नभइकन अब त्यो लेभलको टिमहरू डिमोरलाइज हुने त कुरै भएन होइन। जसरी नेदरल्यान्ड कमब्याक भएको थियो, जापान त्यसरी नै कमब्याक भएर आइरहेछ होइन। त्यही अनुसारले चाहिँ हिजो जर्मनीको कमब्याक धेरै राम्रो थियो। अब त्यसरी युरोपियन पावर हाउसको रूपमा स्पेन छ, स्पेन पनि त्यसरी नै आउँछ जस्तो लाग्छ।
अब तपाईँले चाहिँ प्रि म्याचको लागि त प्रेडिक्ट गर्नै पर्ने हुन्छ। अब Spain versus Saudi Arabia predict गर्नुहोस् न त आज।
हजुर, 2-0।
स्पेन 2 हो, स्पेन।
हजुर, डेफिनेटली म स्पेनको सपोर्टर भएपछि म स्पेनकै।
ल, हिजोको चाहिँ मिलेको थिएन, यो चाहिँ आज हेर्नुपर्छ।
हजुर
अब अर्को गेममा जाउँ। त्यसै गरी आज राति बेल्जियम भर्सेस इरान भिड्दैछन्।
हजुर,
आजको भिडन्त समूहको टर्निङ पोइन्ट बन्न सक्छ?
पछि इरानको पनि ड्र, बेल्जियमको पनि ड्र होइन, सेम दुइटै म्याच ड्र भएको थियो होइन।
हो, ड्र खेलेको थियो लास्ट टाइम। हजुर,
अब बेल्जियमको पनि अहिले चाहिँ धेरै केसेसहरू त्यस्तै भइरहेको छ, जस्तै नेदरल्यान्डको फर्स्ट म्याच ड्र, त्यस पछाडि स्पेनको ड्र। अब बेल्जियम पनि एउटा युरोपको चाहिँ पावर हाउसको रूपमा चाहिँ हो, डेफिनेटली वर्ल्ड क्लास प्लेयरहरू छन् होइन, डिब्रोनोदेखि लिएर धेरै राम्रो प्लेयरहरू छ बेल्जियमको टिममा पनि होइन। त्यसले गर्दाखेरि पनि बेल्जियमलाई पनि पोइन्ट चाहिएको छ। उहाँहरू पनि जुन अघि भनेको जस्तै स्पेन जसरी नेदरल्यान्ड जसरी आउनु भएको थियो आज चाहिँ त्यसरी नै आउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। उहाँहरूको पर्फर्मेन्स चाहिँ त्यो अनुसारको हुन्छ। त्यस्तै अब इरान एउटा सबैलाई थाहा भएकै कुरा हो होइन। त्यो अनुसारले चाहिँ उहाँहरूको साइकोलोजी मेन्टल्ली चाहिँ कसरी आउनु परेको थियो। अब इभन अहिले पनि त्यस्तै केस, त्यस्तै उहाँहरू चाहिँ गेम खेलेर स्ट्रेट टु मेक्सिकोमा चाहिँ अब उहाँहरूलाई चाहिँ युएसएमा बस्न नदिएर युएसएको चाहिने पनि एउटा न्युजहरू आइरहेको छ। त्यसले चाहिँ मेन्टली चाहिँ असर पर्छ होइन। त्यसले मेन्टली असर, तर मेन्टली असर पर्दा पर्दा नै जुन पर्फर्मेन्स उहाँहरूले फर्स्ट म्याचमा दिनुभयो आज पनि त्यही अनुसारले चाहिँ पर्फर्मेन्स दिनुहुन्छ जस्तो लाग्छ।
अभियसली
धेरै नै टफ हुन्छ बेल्जियमलाई चाहिँ जित्नको लागि इरानलाई होइन। त्यसले गर्दाखेरि डेफिनेटली अब दुईजनालाई टिम पोइन्ट ग्र्याब गर्नु छ, जसले चाहिँ त्यो अपर्च्युनिटीहरू ग्र्याब गरेर हुन्छ होइन, जसले चाहिँ एउटा कन्सट्यान्ट लेभलमा चाहिँ पर्फर्मेन्स दिएर रिदममा ब्रेक नगरिकन चाहिँ एउटा पर्फर्मेन्स दिन्छ, त्यही टिमले चाहिँ जित्छ। तर अलिकति प्लेयरको प्रोफाइलहरू पर्फर्मेन्स हेर्ने हो भने चाहिँ बेल्जियम अलिकति माथि चाहिँ बेल्जियम चाहिँ हाबी हुन्छ जस्तो लाग्छ।
हाबी हुन सक्छ।
हजुर
अब यसमा पनि प्रेडिक्ट गर्नु पर्यो तपाईँले। यसमा त तपाईँ सपोर्टर हुनुहुन्न, हुनुहुँदैन?
हजुर, म टिमको बेल्जियमको भन्दा पनि म प्लेयरको चाहिँ अब जस्तै डिब्रुनोको चाहिँ एकदमै फ्यान हो होइन। किन भन्दाखेरि उहाँको गेम जुन उहाँले बल सप्लाई गर्नुहुन्छ, टिमको लागि खेल्नुहुन्छ, म्यान्चेस्टर सिटीदेखि पहिला बेल्जियमकै गेमहरू हेर्दाखेरि पनि म चाहिँ उहाँको बिग फ्यान हो होइन। त्यसले गर्दाखेरि बेल्जियमले जितोस् भन्ने चाहिँ मेरो चाहना छ।
अब यसलाई प्रेडिक्ट गरिदिनुहोस् न त।
2-1, बेल्जियम 2 इरान 1।
र अब चाहिँ हामीसँग एउटा लास्ट म्याच मात्रै छ।
हजुर।
यसलाई चाहिँ हामी प्री म्याच भन्ने कि प्रिभ्यू भन्ने वाट एभर जे भन्दा पनि त्यो गेम चाहिँ उरुग्वे भर्सेस केप भर्डे हुँदैछ।
हजुर।
उरुग्वेको अनुभवले जित्छ कि केप भर्डेले फेरि एकपटक सबैजनालाई चकित बनाउँछ?
अब लास्ट पर्फर्मेन्स हेर्दाखेरि केप भर्डीको जुन स्पेनसँग ड्र गर्यो होइन, त्यही हिसाबको पर्फर्मेन्स उनीहरू हाई मोरलमा चाहिँ आउँछन्
होइन, किन भन्दा लास्ट म्याच धेरै राम्रो
लास्ट म्याच अब एउटा वर्ल्डको टप टिमसँग चाहिँ फर्स्ट टाइम वर्ल्ड कप खेल्दैछ, वर्ल्डको टप टिमसँग खेल्दैछ, उहाँले त्यो अनुसारको पर्फर्मेन्स दिनुभयो। अब जुन किपरको पर्फर्मेन्स जस्तै आज को पर्फर्मेन्स जस्तै होइन, जुन उहाँहरूको लास्ट गेमको पर्फर्मेन्स जस्तै दिनुभयो भने, तर जहाँसम्म लाग्छ अब न्युजहरू हुँदाखेरि उहाँले जुन आफ्नो आमा चाहिँ
आमा भिजा कारणले
आउनु पाउनु भएन, तर अहिले चाहिँ युएसएको भिजा दिएर चाहिँ उहाँ पुग्नु भएको छ। त्यसले गर्दाखेरि नै हाई मोरल भएर चाहिँ उहाँले अझ राम्रो चाहिँ पर्फर्मेन्स दिनुहुन्छ जस्तो लाग्छ होइन। अब नयाँ टिमलाई डेफिनेटली सपोर्ट गर्नुपर्छ, तर उरुग्वे एउटा साउथ अमेरिकन टिम होइन, जहिले पनि उरुग्वे भन्नासाथ डिएगो फोर्लान, त्यस पछाडि सुवारेजहरूको नाम चाहिँ जहिले पनि आइरहन्छ होइन। त्यसले गर्दाखेरि उरुग्वे एउटा साउथ अमेरिकन टिममा चाहिँ एउटा सशक्त टिमको रूपमा चाहिँ छ होइन। अब उहाँहरूको जुन अट्याकिङ रिदमलाई चाहिँ ब्रेक गर्न सक्नु पर्यो, अब पोइन्ट चाहिँ ब्रेक गर्न सक्नु पर्यो। अब त्यही हिसाबले चाहिँ अब कोचको स्ट्राटेजी होला, कोचले चाहिँ एउटा स्ट्राटेजीमा फुटबल खेलाउँछ होइन। तर उरुग्वेलाई चाहिँ अलि उरुग्वे चाहिँ भारी नै हुन्छ जस्तो लाग्छ, किन भन्दाखेरि फर्स्ट म्याचमा पनि जुन स्पेनले एकपछि अर्को चाहिँ एट्याकिङ मुभहरू बनाइरहेको थियो, स्कोर गर्ने चान्सेसहरू बनाइरहेको थियो, त्यसलाई चाहिँ अब ब्लकदेखि लिएर पारिरहेको थियो। अब त्यही अनुसारले आज पनि त्यही अनुसार पर्फर्मेन्स भयो भने चाहिँ डेफिनेटली उहाँहरूले पनि रोक्न सक्नुहुन्छ, तर भारी चाहिँ भारी पर्छ।
अब अनएक्सपेक्टेड खेलेको केप भर्डेमाथि चाहिँ हामीले कतिको एक्सपेक्टेसन राख्न सक्छौँ गोल?
अब उहाँहरूको डिफेन्सिभ स्ट्रक्चर मात्रै देखिरहेको छ, किनभने स्पेनले एकपक्षीय चाहिँ पेलिरहेको थियो होइन। त्यसले गर्दा उनीहरूको एट्याकिङ मुभहरू त्यति बनाइरहेको अवस्था छैन, किन ठुलो टिमसँग हुँदाखेरि त्यस्तै हो कि हामी काउन्टर एट्याकमै जानुपर्छ होइन, काउन्टर एट्याकमा जानुपर्छ। अब त्यो कारणले गर्दाखेरि डिफेन्सिभ अर्गनाइज गरेर काउन्टर एट्याकमा चाहिँ अब कतिको चाहिँ मुभहरू चाहिँ बनाउन सकिन्छ भन्ने हो होइन। त्यो उहाँहरूले चाहिँ अर्गनाइज भएर नै खेल्नुपर्छ, अर्गनाइज भएर खेल्यो भने चाहिँ त्यो अनुसारको चाहिँ रिजल्ट दिन चाहिँ सक्नुहुन्छ।
अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। यसमा चाहिँ मैले वान वे मात्रै क्वेसन गरिरहँदा तपाईँलाई भन्नु मन लागेको त्यस्तो केही कुरा छ भने चाहिँ तपाईँ पनि भन्न सक्नुहुन्छ है। रिगार्डिङ फिफा।
रिगार्डिङ फिफा भन्दा चाहिँ अहिले चाहिँ अब फुटबलको माहौल छ होइन, फुटबलको माहौल, तर मेन भनेको अलिकति राति चाहिँ धेरै कन्टिन्यू म्याचहरू भएको कारणले गर्दा सबै म्याचेसहरू हेर्नलाई चाहिँ मन लाग्छ, तर हेर्न सकिरहेको छैन होइन। त्यसले कति चाहिँ हाइलाइटहरू हेरिरहेको छ होइन। त्यसले गर्दाखेरि त्यही हो, मेरो फुटबलको माहौलमा फुटबलको फिभर छ, फुटबललाई नै हामी त as a footballer, as a football coach भइसकेपछि हामीले त्यसमा चाहिँ रमाउनै पर्छ र हेर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, ल तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फेरि भोलिको प्रोग्राममा फेरि भेट्नेछौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यही वर्ल्ड कपको फिभरमा चाहिँ जुन अब म्याचहरू हेरेर चाहिँ एउटा आइडियाहरू चाहिँ सिकेको कुरा, देखेको कुराहरू चाहिँ एनालाइसिस गर्न पाइयो होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हुन्छ, र अन्त्यमा यस कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Laligurans Association Club in association with High Life, sponsor by Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। यहीसँगै आजको लागि हामीलाई बिदा दिनुहोस्, भोलि फेरि भेट्नेछौँ। नमस्कार।